हत्या आरोपमा पक्राउ परेका सांसद अफताब आलमको थुनछेक बहस छठपछि मात्रै, आलमको संलग्नता पुष्टि हुने प्रहरीले जुटायो थप प्रमाण। तिथि घटबढका कारण नेवार समुदायले आज भाइटीका लगाउँदै सरकारद्वारा सार्वजनिक बिदा। मिथिलाञ्चलमा विधिवत रूपमा छठ पर्व सुरु, नुहाएर शुद्ध खानेकुरा खाई छठ पर्वको सुरुवात गरिँदै खराना भोलि। हाइप्रोफाइल जुवाडेलाई थुनामै राखेर कारबाही अघि बढाउन सर्वोच्च अदालतको आदेश, १२ जनालाई म्याद तामेल गरेर हाजिर गराउनुपर्ने। उप निर्वाचनमा नेकपालाई मतदान गर्न महोत्तरीवासीलाई नेकपा अध्यक्ष पुष्पकमल दाहालको आग्रह, तराई मधेसको भावना समेट्ने पार्टी नेकपा मात्रै भएको जिकिर। मङ्सिर १४ गते हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार टुङ्गो लगाउन काङ्ग्रेसले बोलायो पदाधिकारीको बैठक, शुक्रबार कार्य समितिको बैठक आह्वान। प्रदेश २लाई कृषि पर्यटनको रूपमा विकास गर्नुपर्नेमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको जोड, भ्रमण वर्ष २०२० एक दशकसम्म चल्ने भनाई। दोलखामा बोलेरो दुर्घटना, एक बालिकाको मृत्यु, ५ जना घाइते। जाजरकोटको मुख्य द्वारमै खानेपानी समस्या, वर्षौंदेखि फेरी नदीको फोहोर पानी प्रयोग गर्न बाध्य स्थानीयवासी। पारस खड्काको राजीनामा स्वीकृत गर्दै राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई, उपकप्तान दिपेन्द्र सिंह एरी। र बेलायतमा आउँदो १२ डिसेम्बरमा आम निर्वाचन हुने, प्रधानमन्त्री बोरिस जोन्सनको निर्वाचन गर्ने प्रस्ताव बहुमतले स्वीकृत।